42 सालमा बन्द भएको रे।
पुरानो सिस्टमबाट अब धेरै नै गाह्रो पहिलाको सिस्टमबाट।
हामी म्याग्दीको ओखर बोटमा रहेको तामा खानी यो सुरुङ छ दर्शकबिन। यो सुरुङबाट भित्र यहाँभित्र चाहिँ तामा खानी छ दर्शकबिन। यो तामा खानी छ यहाँभित्र। विक्रम 2042 सालदेखि यस खानीबाट तामा उत्पादन बन्द भएको छ। भौगोलिक दृष्टिकोणले केही कठिन भए पनि हामी अन्ततः यो ठाउँमा आइपुगेका छौँ जहाँ तामा खानी छ, ओखर बोट तामा खानी, नेपालको पुरानो तामा खानी दर्शकबिन। यहाँ मालिका गाउँपालिकाका अध्यक्षज्यूसँग हामी यहाँ आइपुगेका छौँ यो ठाउँको बारेमा जानकारी लिने उद्देश्यले। गाउँमा दुःख छ, यो विकट गाउँ हो, गाउँलेहरू दुःखी छन्, आम्दानीको आय स्रोत कम छ, त्यसमाथि यति राम्रो आय स्रोत हुने यो तामा खानीलाई थन्काएर राखिएको छ दर्शकबिन। यसको अहिले उत्पादन भइरहेको छैन। विभिन्न कानुनहरूका कारण, वन, यो खनिज, पुरातात्विक विभिन्न कारणहरूले, कानुनहरू बाजिएका कारणले यो खानी उत्पादन बन्द भएको छ। यो हामीले यहाँहरूलाई यो खानी भित्र देखाउँदैछौँ दर्शकबिन यहाँहरूलाई, जहाँबाट तामा निस्किन्छ।
छैन धेरै।
के छ सर? के छ सर त्यहाँ?
यहाँ पनि छ सर।
यो हो ए यता हो,
यो भएर उता माथिल्लो दुला निस्किन्छ कि सर, माथि सर उता हो।
ए माथि जोडिन जान्छ अरे यो।
पनामा बुढाले माथि जाने, माथिबाट तल आउने गर्छ कि।
तपाईँहरू जानुपर्छ।
तामा खानी उद्योग सञ्चालन होस्, सञ्चालन गर्नुपर्छ भन्ने कुरा त मलाई त म अब बुढो भएँ, अझ पनि कहिले कहिले म सपनामा होइन विपनामा पनि सपनामा पनि अब यस्तो किसिमको उद्योग गर्नुपर्छ हाम्रो देशमा भन्ने कुरा मलाई छ। तर अब त्यही म एक्लै छु, यस्तै एक्लै बुढा छु, एक्लै मान्छे घुँडा दुख्छ। अब भोलि त अब जान पनि हिँड्नुपर्छ गाउँबाट, तासन्त गाडीमा जान्छ, म त हिँड्नुपर्छ अलिकति। अब नत्र भने प्रशस्त मात्रामा यो पहिले यो खानी तपाईँको चाहिँ 22 खानी हो अरे, 22 खानी, 22 ठाउँमा सबै ठाउँ टुटेर लास्टमा गएर माउ र पुर्सो हुन्छ अरे हुने चिजमा पुर्सो चाहिँ मेटिने, माउ चाहिँ खप्ने भएर माउ पुर्सो माउ खाने हो। माउ खाने भयो हुनाले यो कहिले पनि मेटिन नआउने भन्छ। जहाँसुकै भित्र तपाईँको यस्तै अब यति छ सुन जस्तो झिलझिलै हुन्छ मुढाको सुन जस्तो झिलझिल। त्यस कारणले चाहिँ हाम्रो यस्तो सिसा खाने पनि छ हाम्रो उसमा। यही छ हाम्रो नेपालमा चाहिँ अब यस्ता यस्तै हेर्ने चाहिँ अब सरकारले पनि नहेर्नु, सरकारले माथि माथि हेर्छन्, भनौँ भने फेरि यति उ गर्छन् सरकारले। अब आफ्नो उद्योग मेरो सिद्धान्त, आफ्नो सिद्धान्त चाहिँ हामीले चाहिँ गाउँको विकास गर्नुपर्छ, विकास गरेपछि गर्ने एउटा उद्देश्य हो भने अब बुढो भयो हामीले कुरा पनि सुन्दैनन्।
दर्शकबिन, नेपालमा एउटा प्रचलित भनाइ छ, नेपालमा सियो पनि बन्दैन। तर यो जुन तामाको यो भाँडाबाट जब जुन मैले पानी पिएँ दर्शकबिन, यो भाँडा नेपालमै बनेको र यही म्याग्दीको मालिका गाउँपालिकामै उत्पादन भएको तामा हो दर्शकबिन। सीमित कानुनहरूले गर्दाखेरि यस्ता कामहरू हुन पाएका छैनन्, मान्छेहरू बेरोजगार भएका छन्। यो तामाको खानी मालिका गाउँपालिकामा रहेको छ। यो तामा उत्पादन हुन सकिरहेको छैन, विविध कुराले गर्दा यो तामा उत्पादन हुन सकिरहेको छैन। यसमा सङ्घीय सरकारको ध्यान जानुपर्छ, यसमा गण्डकी प्रदेश सरकारको ध्यान जानुपर्छ। सियो नबन्ने देशमा तामा त उत्पादन भएको छ नि हजुर।
यहाँसम्म त छेउ पनि आउने रहेछ नि।
आउँछ होला नि यहाँ बस्नको लागि, बाघहरू बस्छ होला।
हिजो उमार्नु भयो त अझ यति बास बस्नु होला, चिसो पानी भयो फर्किन्छ होला है।
माथि अर्कोमा बस्छ होला क्या।
अर्को खानीमा।
हजुर।
कति दुःख गरेर त पहिला बुढाहरूले है।
दर्शकबिन, नेपालमा एउटा भनाइ छ यो दर्शकवृन्द, नेपालमा एउटा प्रचलित भनाइ छ, नेपालमा सियो पनि बन्दैन। तर यो जुन तामाको यो भाँडाबाट जब जुन मैले पानी पिएँ दर्शकवृन्द, यो भाँडा नेपालमै बनेको र यही म्याग्दीको मालिका गाउँपालिकामै उत्पादन भएको तामा हो दर्शकवृन्द। सीमित कानुनहरूले गर्दाखेरि यस्ता कामहरू हुन पाएका छैनन्, मान्छेहरू बेरोजगार भएका छन्। यो तामाको खानी मालिका गाउँपालिकामा रहेको छ। यो तामा उत्पादन हुन सकिरहेको छैन, विविध कुराले गर्दा यो तामा उत्पादन हुन सकिरहेको छैन। यसमा सङ्घीय सरकारको ध्यान जानुपर्छ, यसमा गण्डकी प्रदेश सरकारको ध्यान जानुपर्छ। सियो नबन्ने देशमा तामा त उत्पादन भएको छ नि हजुर। यो एकदमै महत्त्वपूर्ण ठाउँ रहेको छ यो नेपालको लागि। नेपालमा यो भनाइ हाम्रो देशमा सियो पनि बन्दैन दर्शकवृन्द, तर यो तामा उत्खनन भएर उत्पादन भएर बिक्री वितरणमा आएको 100 वर्षभन्दा बढी भइसकेको छ दर्शकवृन्द। राज्यका तर्फबाट उचित सदुपयोग हुन नसकेको बुझेको छ दर्शकवृन्द। प्रोसेसिङको काम, यो तामा निकाल्ने काम यहाँ भइरहेको छैन दर्शकवृन्द।